माननीय प्रकाश पन्त।
सम्माननीय अध्यक्ष महोदय, यो सेल्फ क्वारेन्टाइन र होम क्वारेन्टाइन भनेको चाहिँ के हो? यसमा जनताको र सरकारको भूमिका कस्तो कस्तो हुन्छ र यो कालोबजारी महँगी नियन्त्रण हुन सकेका छैन, यसतर्फ सरकारको ध्यान पुगेन र यो सीमातर्फको सुरक्षाहरू अलि अझै फितलो भयो भन्ने भइरहेछ, यसतर्फ पनि म मन्त्रीज्यूको जिज्ञासा चाहन्छु।
माननीय कोमल ओली।
सम्माननीय अध्यक्ष महोदय, स्वास्थ्य मन्त्रीज्यूले निकै उपलब्धि मूलक जानकारी दिनुभएको छ र यसमा मेरो प्रश्न के छ भने भारतले करिब 13 प्रकारको औषधिहरूको निर्यातमा प्रतिबन्ध लगाएको थियो। त्यसमा चाहिँ हाम्रो उप प्रधानमन्त्रीले जानकारी दिए अनुसार चाहिँ भारतले अत्यावश्यक औषधिहरू उपलब्ध गराउँछु भनेको थियो रे। त्यो औषधिहरू उपलब्ध हुन आउन थाल्यो कि थालेन? यदि थालेको छैन भने त्यसको विकल्प के हुँदैछ? धन्यवाद।
माननीय अनिता देवकोटा।
सम्माननीय अध्यक्षज्यू, स्वास्थ्य मन्त्रीजीले केही दिन अगाडि क्वारेन्टाइन आफैले बस्नुपर्छ भनेर भन्नुभएको कुरालाई म सोध्न चाहन्छु। राज्य अभिभावक हो कि होइन? स्वास्थ्य मन्त्री जस्तो व्यक्तिले यो संवेदनशील विषयमा नागरिकहरूलाई निराश हुने किसिमले यस्ता अभिव्यक्तिहरू कतै सत्ताको उन्माद हो कि होइन, म प्रश्न गर्न चाहन्छु। त्यसै गरी सार्वजनिक यातायातमा सतर्कताहरू के छन् त्यो बारेमा पनि सोध्न चाहन्छु। धन्यवाद।
माननीय डाक्टर विमला राई पौड्याल।
सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूलाई म थुप्रै आभार पनि व्यक्त गर्न चाहन्छु। राम्रो जानकारी दिनुभएकोमा। प्रिपेयर्डनेसमा हामी विश्वस्त छौँ, नेपाल सरकार प्रति हाम्रो विश्वास छ। खालि एउटा के भने अहिलेको बेलामा यो आर्थिक प्रभाव नराम्रो गरी परेको छ हाम्रो देशमा, विशेष गरी पर्यटन क्षेत्रमा ठुलो प्रभाव परेको छ। पर्यटन क्षेत्रमा काम गर्ने मजदुरहरूलाई केही सामाजिक सुरक्षा र राहतको जरुरी पनि पर्छ होला। सुपथ मूल्यका पसलहरू सरकारले खोलिदिने हो कि? यस्तो बेलामा चाडबाडमा मात्रै हामी खोल्ने गरेका छौँ, अहिले चाहिँ खाद्य वस्तुहरूको पनि अभाव हुन थालिसकेको छ। यसमा के गर्दैछौँ त्यो विषयमा पनि अलिकति जानकारी दिनुभयो हुन्थ्यो। धन्यवाद।
माननीय रामनारायण भण्डारी।
अध्यक्ष महोदय, मन्त्रीज्यूले बताउनु भएको कुरा सुनियो, त्यसमा विश्वास पनि गरियो। अब मेरो चाहिँ प्रश्न मान्य मन्त्रीज्यूलाई के छ भने हाम्रो देशमा तीन तहको सरकार छ। यो त सङ्घीय सरकारको कुरा गर्नुभयो। स्थानीय तह प्रदेश सरकारसँग कस्तो प्रकारको समन्वय गरिराखिया छ, समन्वय प्रभावकारी छ कि छैन, समन्वयको चाहिँ नि ढाँचा कस्तो हो, त्यसबारेमा अवगत गराउन चाहन्छु।
माननीय तारादेवी भट्ट।
सम्माननीय अध्यक्षज्यू, म माननीय मन्त्रीज्यूलाई यो भन्न चाहन्छु कि अहिले उहाँले भन्नुभएका कुराहरू प्रशस्तै पर्याप्त चाहिने यो हामीहरूलाई चाहिने जानकारी गराउनु भयो, धन्यवाद उहाँलाई। तर चोरुवा नाकाबाट प्रशस्त मान्छेहरू आवत जावत भइ नै राखेका छ। तराईका विभिन्न पश्चिमदेखि पूर्वसम्मका नाकाहरूमा यस्तै कुराहरू आइराखेका छ र जो उपकरणहरू छन् यो क्वारेन्टाइनमा पर्याप्त उपकरणहरू र पर्याप्त प्राविधिकहरू पनि नभएको कुरा पनि आइराखेका छ। यसको जानकारी म मन्त्रीज्यूलाई सोध्न चाहन्छु। धन्यवाद।
माननीय ठगेन्द्र प्रकाश पुरी।
सम्माननीय अध्यक्षज्यू, यो कोरोना भाइरसको कुराले यो भारतीय नाकामा सामान ल्याउन आदि इत्यादि गर्न रोक लागेको भन्ने कुरा छ। यो विषयमा प्रश्न पार्नका लागि म अनुरोध गर्न चाहन्छु र साथै यस विषयले, कोरोना भाइरसको विषयले यो 10 कक्षाको विद्यार्थीको परीक्षालाई यताउता असर गर्ने स्थिति छ वा छैन, यस विषयमा सम्माननीयज्यू मार्फत मन्त्रीज्यूको जवाफका लागि अनुरोध गर्न चाहन्छु।
मान्य सदस्यहरू, अब म माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, 7 जना मान्य सदस्यज्यूहरूले विभिन्न जिज्ञासा राख्नुभएको छ। जिज्ञासासहित छलफलमा भाग लिनुभयो र कतिपय सुझावहरू दिनुभएकोमा म सरकारको तर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। मूलभूत रूपमा यो क्वारेन्टाइन यसलाई कसरी बुझ्ने भन्दा यो सुरक्षाको निम्ति अपनाउने एउटा उपाय हो।
एक व्यक्तिबाट अथवा सङ्क्रमित व्यक्तिहरूबाट अर्कोमा नजाओस् भन्नका लागि पहिलो सम्बन्धित व्यक्ति आफैमा छुट्टै बस्ने र आफूबाट अरूलाई रोग सार्न नदिनका लागि गरिने एउटा प्रारम्भिक खालको अभियानमा संलग्न रहने कुरा नै हो, आफ्नो सो अनुशासनमा बस्ने। अब यसमा सेल्फ क्वारेन्टाइन, होम क्वारेन्टाइन भन्नाले घरमा बस्ने हो। घरमा बस्दाखेरि पनि WHOले एउटा पोर्टफोलियो तयार गरेको छ कि घरमा बस्दा आफ्नो बेड छुट्टै हुने, खाना हामीले छुट्टै खाने, घर परिवारका अरू सदस्यहरूसँग कम्तीमा नजिकै पर्दाखेरि पनि 1 मिटरभन्दा बेसीको दूरीमा हामी रहने, यस्ता केही नियमहरू छन् ताकि त्यो उसबाट अरूमा सङ्क्रमित नहोस् भन्ने कुराका लागि आफै सुरक्षामा रहने कुरा नै हो। अब योसँग जोडिएर अन्य मान्यज्यूहरूले पनि उठाउनु भएको र अहिले एउटा आशंका अलिकति छलफल भएको भनेको यो क्वारेन्टाइनको निम्ति सरकारले आफै व्यवस्था नगर्ने भयो भनेर स्वास्थ्य मन्त्रीज्यूले भन्नुभयो। त्यसले शान्त तलाउमा अलि ढुङ्गा हाने जस्तो तरङ्ग आयो कि भन्ने खालको चिन्ता भावहरू चाहिँ प्रकट भएको छ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने स्वास्थ्य मन्त्रीको हिसाबले मैले त्यो अभिव्यक्ति दिएको भनेको राष्ट्रिय युवा सङ्घ नेपालको साथीहरू ध्यानाकर्षण गराउनको निम्ति 8 बुँदे सुझाव लिएर आउँदा मैले त्यो भनेको छु। त्यो लाइभमा, युट्युबमा सबै ठाउँमा सुरक्षितै छ। एकचोटि यहाँहरूले हेरिदिनु भयो भने, पत्रकारको शीर्षक मात्रै हेर्नुभयो भने तपाईँ एउटा निष्कर्षमा पुग्नुहुन्छ, भित्र भनेका अभिव्यक्तिहरूलाई नै हेर्नुभयो भने त्यो कुनै कन्फ्युजनको विषय छैन। त्यहाँ भनिएको कुरा के हो भने जो चीनसँग सम्बन्धित विषय हुँदाखेरि हामीले आफ्नै प्लेन तयारी गरेर यहाँबाट वुहानसम्म गएर सबै व्यवस्थापन गरेर ल्यायौँ। खरिपाटीको क्वारेन्टाइनमा 14 दिनसम्म सम्पूर्ण रूपमा राज्यले नै त्यो गर्यो। अहिले त्यो ढङ्गको व्यवस्थापनको तहमा भन्दा पनि अब यो विश्व स्तरमा पनि भयो, छिमेकी स्तरमा पनि भयो, खुला नाकाबाट पनि आउन सक्ने सबै ठाउँका सम्भावनाहरू भएपछि यो आम रूपमा जनतालाई नै अपिल गरेर यसमा सावधानी अपनाउनुपर्छ भन्ने कुराका लागि गरिएको आह्वान नै हो। जस्तै विदेशबाट आयो भने पनि 14 दिनसम्म उसले काम गर्न पाउँदैन, क्वारेन्टाइनमा बस्नु पर्यो। अनि परीक्षण गर्दा 14 दिनसम्ममा उसको पोजिटिभ रिपोर्ट आएन भने अथवा सङ्क्रमित हो भन्ने कुरा भएन भने अनि बल्ल ऊ चाहिँ सामाजिक जीवनमा जान सक्ने खालको व्यवस्थाको कुरा नै हो। र यो अहिले झट्ट हेर्दाखेरि र यो विषयलाई यसरी बुझ्ने भन्दा पनि म यहाँहरूसँग, यहाँहरू मार्फत भनौँ, सम्माननीय अध्यक्ष महोदय मार्फत, यो संसद मार्फत म आम जनसमुदायमा के आग्रह गर्न चाहन्छु भने तपाईँ हाम्रो घर परिवारमा कुनै हाम्रो छोराछोरी कोही बिरामी भयो भने, यी खालका लक्षणहरू देखियो भने हामी त्यसका लागि पनि के गर्छौँ त भन्दा लाने हो उपचार गर्नका लागि, सम्भावित जोखिमबाट जोगिनका लागि परिवारले पनि त केही मेजरहरू त त्यसमा अपनाउँछ नै। त्यही कुराको लागि आह्वान गरिएको कुरा मात्रै हो। जहाँसम्म राज्यले त्योभन्दा पृथक गर्दैन कि भन्दा त्यो कुरामा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि यो स्वास्थ्य मन्त्रीको मात्रै कुरा होइन, नेपाल सरकारको यो आधिकारिक निर्णय हो। औपचारिक रूपमा हामीले यो निर्णय गरेर नै यो अभिव्यक्ति चाहिँ बाहिर आएको छ। बिरामी भएको पुष्टि भयो, उपचार गर्ने सम्पूर्ण कुराको जिम्मा राज्यले लिन्छ, राज्य अभिभावक हो। बिरामी नहुँदासम्म नसार्ने कुराका लागि प्रत्येक नागरिकले आफ्नो ठाउँबाट चाहिँ सहयोग गरौँ भन्ने आह्वानको कुरा नै हो, सरकारको यो निर्णय हो। अब भारतीय सीमासँग जोडिएर कतिपय विषयहरू आएका छन्। हामीले 43 ठाउँमा स्वास्थ्य बिन्दुहरू राखेर अहिले त्यहाँबाट आउने नागरिकहरूलाई चेक जाँच गरेर मात्रै आउने व्यवस्था गरेका छौँ। अब त्यसमा अहिले भारत सरकारको पनि यो पछिल्लो उसमा चाहिँ मूलत 4वटा नाकाहरूबाट मात्रै केन्द्रित गर्ने भनेको छ। त्यो 4वटा नाका भनेको चाहिँ तेस्रो मुलुकबाट आएको नागरिकहरू नेपालमा प्रवेश गर्नका लागि चाहिँ त्यो 4वटा नाकाको कुरो भएको छ। तर नागरिक स्तरमा त्योभन्दा अझ बेसी हुने भएको हुनाले त्यहाँ चेक जाँच गर्ने खालको व्यवस्थालाई हामीले गरेका छौँ। त्यसो गर्दा नै सुरक्षाको हामी चाहिँ नजिक पुग्न सक्छौँ। उतातिर पनि हामीले यो समन्वय गरिराखेकै छौँ।
अब दुईटै मुलुकमा यो भयावह हुने खालको स्थिति हुँदा हिजोको जतिको सजिलो हुने त्योभन्दा केही जटिलता, केही अप्ठ्यारा त स्वाभाविक रूपमा आउँछन्। मान्यज्यूहरूले प्रश्न उठाउनु भयो जस्तै औषधि लगायतका केही विषयहरूमा भारत सरकारले पछिल्लो पटक एउटा निर्णय सार्वजनिक गर्यो कि औषधि उत्पादनसँग सम्बन्धित कच्चा पदार्थहरू र औषधि बाहिर नपठाउने भनेपछि हाम्रो सरकारको तर्फबाट हामीले कूटनैतिक ढङ्गले कुराकानी गऱ्यौँ र नेपाललाई हिजो दिँदै आएको सहयोगहरू चाहिँ उसले नरोक्ने प्रतिबद्धता जनाएको छ। हामीले चाहेको सामग्रीहरूको लिस्ट हामीले उपलब्ध गराउने, यो औषधिजन्य पदार्थहरूसँग सम्बन्धित विषयलाई भारत सरकारले पनि सहयोग गर्ने खालको विश्वास हामीलाई दिलाएको विश्वास पनि म यहाँ राख्न चाहन्छु। सार्वजनिक यातायातहरू र अन्य विषयको बारेमा पनि विषयहरू उठेका छन्। विद्यालयहरू बन्द गर्ने, सिनेमा हलहरू बन्द गर्ने, सार्वजनिक यातायातहरू पनि बन्द गर्नुपर्छ भन्ने खालका विषयहरू पनि छलफलको क्रममा आएका छन्। तर यो सँगसँगै हाम्रो रिजल्टको अवस्था हेर्ने हो भने अहिले नै त्यो रोग चाहिँ प्रमाणित भएको एउटा केस थियो, त्यो पनि उपचार गरेर हामीले निदान गरिसकेको सन्दर्भमा अरू अरू देशका उदाहरण हेरेर त्यही त्यही कुरा गरिहाल्ने भन्दा पनि हिजो हामी यसलाई प्रवेश निषेधको तहमा थियौँ भने अहिले यो जोखिम चाहिँ हिजोको भन्दा बढेको छ। त्यसले गर्दा आइहाल्दा उपचारको कुरो र अन्य विषयको तयारीलाई चाहिँ हामीले अझ माथिल्लो स्तरबाट अगाडि बढाउने, तर यो सबै कुरा अहिले नै गर्ने कुरो भन्दा पनि परिस्थिति सापेक्ष ढङ्गले नै हेरौँ भन्ने छ। यही बिचमा मान्यज्यूले उठाउनु भएको यो एसई परीक्षाको बारेमा पनि मैले अघि पनि अलिकति भनेको थिएँ। यो 5 गते पछाडि सञ्चालन हुँदैछ। हामी 4 गतेसम्मको अवस्था हेर्दाखेरि छिमेकी मित्र राष्ट्रहरूसँग आइपुगेको त्यो उसलाई कतिसम्म यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरो हुँदा 1 देखि 9 सम्मका करिब 50 लाख विद्यार्थीहरू त 5 गतेभित्रको जाँचमा करिब करिब उम्किने खालको कुरा भयो भने एसई परीक्षाको लागि चाहिँ थप सङ्क्रमण यहाँ भित्रियो भने त्यो जोखिमबाट गर्नलाई त परीक्षा स्थगित गर्नुपर्छ, त्यसमा कुनै दुविधा रहेन। तर त्यो अलिकति समय लगाएर हेर्दै जाउँ भन्ने खालको कुरा छ। जहाँसम्म यो रोगको कारणले गर्दा मुलुकका अरू सबै क्षेत्रहरू प्रभावित हुन्छन् कि भन्ने मान्यज्यूहरूको प्रश्नमा त्यो शङ्कै रहेन। यसले सबै क्षेत्रलाई प्रभावित त गर्छ, किनभने पर्यटनहरूको कुराले अब होटल व्यवसायीहरूदेखि अरू विभिन्न क्षेत्रहरू अहिले नै प्रभावित भइसकेका छन् भने यो अलि लामो समयसम्म रहने कुराले हाम्रो देशमा मात्रै होइन, यो विश्व आर्थिक उसमा नै यसले एक खालको नयाँ खालको सङ्कट चाहिँ ल्याउन सक्छ। त्यसलाई पनि व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने खालको अवस्थामा छौँ। खाद्य अभावहरू र अरू अभावहरूको बारेमा राज्य चाहिँ सावधानीपूर्वक नै त्यस्तो नहोस् भन्ने खालको कुरामा हामीले ध्यान दिएका छौँ। जहाँसम्म सङ्घ प्रदेश र स्थानीय तहको बिचमा यसमा हामी सहकार्य गरेर नै अगाडि बढ्ने हो। त्यही भएर आज अहिले यतिखेर सुरु हुन लागेको छ। हामीले प्रदेशको मुख्यमन्त्रीहरू र प्रदेशको सामाजिक विकास मन्त्रीहरू र यो गाउँपालिका, नगरपालिका र जिल्ला विकास महासमितिको प्रतिनिधित्व हुने गरी हामीले यो सहकार्यको लागि राज्यले बनाएको यो एकीकृत अवधारणालाई एकीकृत ढङ्गले कार्यान्वयन गर्ने खालको सन्दर्भमा नै योजना बनाउनको लागि आज बैठक आयोजना गरेका छौँ र यसले पनि त्यसलाई थप गति अगाडि बढाउनेछ। जहाँसम्म यहाँ रहेको यो सङ्क्रमित रोगहरूको उपचार गर्ने अस्पतालहरूको स्तर वृद्धि गर्ने, औजारहरूको व्यवस्थापन गर्ने सन्दर्भमा अहिले केन्द्रको नीति अनुरूप प्रत्येक प्रदेशमा दुईटा अस्पताललाई चाहिँ तत्काल यो जोखिमको सन्दर्भलाई ध्यान दिएर त्यस्तो खालको अस्पतालहरूलाई आवश्यक लगानी गर्ने र तत्काल त्यो खालका उपचारहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्ने कुरा पनि हामीले ध्यान दिएका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दा एउटा सत्य के छ भने त्यो देशको पनि खास ठाउँलाई नै अलि बेसी केन्द्रबिन्दु गरेर आएको हुनाले हामी फेरि यस्तो भयभीत हुन जरुरी छैन कि यो सबैतिर सर्वत्र एकैपटक उत्तिकै चापमा उत्तिकै योजनाका साथ आउला भन्दा यही देशमा पनि राजधानीमा आउने, बाहिर कम जाने पनि हुनसक्छ। हामी राजधानीमा एकदमै ठुलो तयारी गरौँला, अर्को ठाउँमा सङ्क्रमित भएर त्यो क्षेत्र बेसी प्रभावित हुन पनि सक्छ। त्यसो गर्दा अहिले हामीले यहाँ तयारी गरेको बाहिर कुनै जोखिम आयो त्यसका लागि पनि सामना गर्ने गरी नै हामीले तयारी गर्नुपर्ने खालको एउटा स्थितिमा चाहिँ छौँ। जहाँसम्म भारतीय र अरू विषयवस्तुको बारेमा वस्तुहरूको आपूर्तिको सहज होस् अन्य विषयमा आज बेलुका 5 बजे सार्क राष्ट्रका प्रमुखहरूले आन्तरिक छलफल गर्ने, यो कोरोना भाइरसको विरुद्ध दक्षिण एसियामा नै एकताबद्ध भएर कसरी लड्न सकिन्छ भन्ने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूकै संलग्नतामा अरू सार्क राष्ट्रका प्रमुखहरूले अन्तर छलफल गर्ने कार्यक्रम पनि रहेको छ र हामी योबाट यसलाई विषय बनाएर अर्को राष्ट्रलाई प्रभावित बनाउने होइन, एकले अर्कालाई कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। र अन्य विभिन्न विषयहरूको सन्दर्भमा हामीले यो एकचोटि प्रतिनिधि सभाको समितिमा र दुई पटक हामीले प्रतिनिधि सभामा पनि यो विषयमा एउटा सार्वजनिक महत्त्वको माथि वक्तव्य दिएर छलफल गर्ने र यसलाई कसरी एकीकृत धारणा बनाएर हामी अगाडि जान सक्छौँ भन्ने विषयमा पनि हामीले छलफल गरेका थियौँ। अस्ति 23 गते मात्रै सार्वजनिक महत्त्वको विषयमा प्रस्ताव राखेर हामीले त्यो प्रस्तावमाथि छलफल गरेर विगतमा हामी ठुला सङ्कटहरू आएपछि मात्रै दलहरू चेत्ने, बुझ्ने र त्यसका विरुद्ध एकता हुने खालको एउटा स्थिति थियो भने अहिले चाहिँ यो महामारी, यो प्रकोपलाई देशभित्र प्रवेशै गर्न नदिनका निम्ति सबै मिलेर साझा अभियानका साथ जानुपर्छ भन्ने हिसाबले हामीले संसदमा छलफल पनि गरेका छौँ। त्यो पछि हामीले सरकारको तर्फबाट जुन उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा उच्च स्तरीय समिति छ त्यसको आयोजनामा सर्वदलीय बैठक पनि हामीले आयोजना गरेका छौँ र त्यसबाट पनि हामी एकताबद्ध अभियानका साथ अगाडि जाने योजनामा छौँ। मान्यज्यूहरूले दिनुभएका सुझावहरू र अझ भोलिका अप्ठ्याराहरूमा पनि तपाईँहरूको सुझाव मार्गदर्शनले सरकारलाई काम गर्दै अगाडि जान, जनतालाई राज्य छ र अप्ठ्यारो बेला राज्यले चाहिँ हाम्रो अभिभावकत्वको भूमिका पुरा गर्छ भन्ने विश्वास दिलाउने गरी अगाडि बढाउने सन्दर्भमा सिङ्गो संसद र मान्यज्यूहरूको साथ रहने विश्वासका साथ आफ्नो भनाइहरू अन्त्य गर्छु। धन्यवाद।